नमस्कार सम्पूर्णमा। आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा रहेको नेपाली हाम्रो श्रम र सीप भन्ने पाठको लयबोध लिएर आइसकेको छु। यो कविता मुकुन्द शरण उपाध्यायद्वारा लिखित कविता हो। यस कवितामा देशवासीलाई परिश्रमी हुनुपर्छ, हाम्रो सीप कला क्षमता स्वदेशमै खन्याए पक्कै पनि देशको विकास हुनेछ, भाइचाराको सम्बन्ध स्थापित हुनेछ भन्ने कुरालाई प्रष्ट पार्न खोजिएको छ। र यो कविता झ्याउरे छन्दमा लेखिएको छ, अर्थात् 3 2 3 2 3 3 को शैलीमा लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतिबाटै यस पाठको लयबोध स्पष्ट पार्न खोजिएको छ।
नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ। नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सीप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा हैँसे सबैले मिलाए। सबैले चोखो श्रम र सीप स्वदेशमै लगाए। सबैले चोखो श्रम र सीप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको। देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुन्दुम महान दम्पद महान सम्पदा महान। विश्वमै छैन धरती महान यो देश समान। विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल।